सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छ युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने हजुरहरूलाई कोरियन नुडल देखाउनको लागि मैले लिएर आइसकेको छु। यो 5 प्याकेट रहेको छ, हेर्न सक्नुहुन्छ। यो एकदमै पिरो हुन्छ अरे हैन। यो एउटा भयो र यो 30 रुपियाँमा ल्याएको मैले। अनि अर्को रहेको छ यो एकदमै पिरो, एकदमै खतरा खालको हुन्छ अरे। र हजुरहरूमाझ म यो च्यालेन्जको लागि ल्याएको हो। र त्यत्तिकै त अब भिडियो बनाउनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, एकदमै खतरा खालको। र हजुरहरूमाझ म कसरी यो ल्याउने छु भने अर्को मैले 3x, यो 2x हो, यी हेर्न सक्नुहुन्छ 2x 3x आएपछि चाहिँ म हजुरहरूमा च्यालेन्ज गर्नेछु। र यदि हजुरहरू यही मलेसियाको ताइपिङ बेरा एरियामा हुनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, यदि हजुरहरू पिरो खानुहुन्छ भने च्यालेन्ज गर्नुहोला। यदि पिरो खान सक्नुहुन्न भने चाहिँ च्यालेन्ज गर्न कसैले पनि कर नगर्नुहोला, किनभने यो एकदमै पिरो हुन्छ भन्नुभएको छ। र योभन्दा पनि अर्को मैले जुन मगाएको छु त्यो चाहिँ अब यहाँ पाइनँ मैले। र यो मैले 30 रुपियाँमा ल्याएको, 30 रुपियाँमा 5 प्याकेट। अरू अब यो आउने चाउचाउले चाहिँ लगभग हामीले सधैँ खाने चाहिँ लगभग 6 प्याकेट जति आउँछ, यो 5 प्याकेट आउने चाहिँ। र यो कोरियन नुडल्स रहेको छ र यो एकदमै पिरो हुन्छ भन्ने धेरैले भिडियोमा बनाएको भिडियोहरू एकदमै पिरो हुन्छ भन्नुभएको छ। कस्तो हुन्छ हजुरहरूलाई म खाएर पनि देखाउने छु होइन। र मैले चाहिँ यो किन पर्खेको भनेदेखि अब यो 3x मगाएको छु मैले, त्यो चाहिँ अब यहाँ पाइनँ, मैले अनलाइनबाटै मगाएको छु। त्यो अनलाइनबाट आइसके पछाडि हजुरहरूमाझ म देखाउने नै छु र कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा हजुरहरूलाई म अवश्य देखाउने छु। र मेरो भिडियोहरू हजुरले सबैजनाले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अहिले खासै राम्रो मैले भिडियोहरू बनाउन सकेको छैन, त्यसको लागि म क्षमा प्रार्थना गर्न चाहन्छु। र म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहोस् न हौ। किन यति साह्रो माया मारिदिनु भएको? यसो केही हामी गरिब दुखीलाई केही हुन्छ कि भनेर एउटा आशाले भिडियो बनाइन्छ, तपाईँहरू नहेरिदिनुहुन्छ, न सब्सक्राइब गरिदिनुहुन्छ। लाइक कमेन्ट नगरे पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् न। मैले लगभग युट्युब च्यानल खोलेको 5-6 महिना भयो, 5-6 महिनामा 450 भन्दा माथि गएकै छैन। अनि हजुरहरूले सब्सक्राइब गर्न चाहिँ किन यति साह्रो, मेरो भिडियो मन नपरेर हो कि के हो, अचम्म लाग्छ हो। हजुरहरूमा म प्लिज दस औँला जोडेर बिन्ती गर्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र यदि भिडियो मन परेन, केही बोलेका कुराहरू मन परेन भनेदेखि हजुरहरूले भाइ तैँले यस्तो गल्ती गरिरहेको छस्, यसरी तेरो च्यानलमा चाहिँ यो कारणले सब्सक्राइब नबढेको भनेर हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र यदि हजुरहरू यो ताइपिङ एरिया, मलेसियाको ताइपिङ एरिया बेरिया, ताइपिङ बेरामा, मलेसियाको ताइपिङ बेरामा हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर रहेको छ 01128266176। र त्यहाँ कन्ट्याक्ट गरेर हजुरहरू च्यालेन्ज गर्न यदि इच्छुक हुनुहुन्छ भने, अब पैसामा त हामी अब खासै सकिँदैन, हाम्रो पनि अब घर फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई पठाउनु पर्ने हुन्छ, बालबच्चालाई पढाउनु पर्छ, लाउन खाना दिनु सक्नु पर्यो। त्यही भएको कारणले पैसाको लागि चाहिँ खासै अब सकिँदैन। च्यालेन्ज गर्नको लागि अब के चाहनुहुन्छ, अरू सामानहरू भयो, अब नुडल्सहरू किनेर ल्याउनको लागि मै तयार छु होइन। अब त्यसको लागि अब जति खर्च भए पनि त्यो म्यागीमा अब नुडल्समा जति खर्च भए पनि मेरो खर्च हुन्छ। त्यही भएको कारणले हजुरहरू यदि इच्छुक हुनुहुन्छ, हजुरहरूलाई त्यस्तो च्यालेन्ज गर्न मन लाग्छ, च्यालेन्ज गरिराख्नुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। र मैले यो अहिले अब किन हजुरहरूमाझ ल्याएको छैन भने 3X मगाएको छु, त्यो आइसकेपछि अनि यो मैले 60 रुपियाँमा दुई प्याकेट लिएर आएको, 30 रुपियाँ गोटा, र यो चाहिँ यहीँ पाइयो। अनि जुन 3X चाहिँ पाइएको छैन। र 3X र एउटा खतरा खालको त्यो नामै कस्तो छ के, त्यो हजुरहरू माझ म अवश्य देखाउने छु होइन, त्यो आइसकेपछि। र यो मैले अब मगाइसकेको छु, यो हजुरहरूलाई कुनै दिन, कुन दिन मेरो अब यो ऊ पर्छ त्यस दिन हजुरहरूलाई खाएर कस्तो हुँदो रहेछ। भिडियो बनाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पुरै मुख बिगारेर के यस्तो बनाउनु भएको छ, त्यो कसैले खान नसक्ने खालको भिडियोहरू बनाउनु भएको छ। अब त्यो भिडियोकै लागि मात्रै हो कि साँच्चीकै पिरो हुन्छ त भनेर म यो चेक गर्नको लागि पनि ल्याएको हो। अनि मैले हिजो त्यो यस्तो यो पनि ल्याएको छु, यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब थाहा छैन, तर मैले प्याकेटै ल्याएको छु। मैले आज चेक गर्नको लागि मात्रै यो हजुरहरूमा अब देखाउन त सकिँदैन। यो सस हो कि के हो, यो सस रहेको छ अकबरे खोर्सानीको, र यो हेर्न सक्नुहुन्छ, एकदमै खतरा खालको छ। र यो के हो, अब कतिको पिरो हुँदो रहेछ, आज ट्राई गर्छु म खानासँग। अनि हजुरहरूलाई थाहा छ भने भन्नुहोला होइन, यो हजुरहरूले चेक गर्नुभएको छ कि छैन च्यालेन्ज गर्ने मान्छेहरूले। र मैले आज चेक गर्न लागेको, हजुरहरूले चेक गर्नुभएको छ कि छैन। र अब यो चेक गरेर आज कस्तो चाहिँ हुँदो रहेछ त। अब कतिपय मान्छेले चाहिँ अब त्यो देखाउनको लागि चाहिँ अब एकदमै रोएको एक्टिङ गर्ने त्यस्तो गर्ने गर्नुभएको छ। र यो हजुरहरूले देख्न सक्नु नै हुन्छ, यो 2X हो, 2X। अब 3X मगाएको छु, त्यो चाहिँ अब यहाँ पाइएन, त्यो अनलाइनबाटै मगाएको छु। अनलाइनबाट कहिले आउँछ अब हेरौँ, आएपछि हजुरहरूमा त्यो पनि देखाउने छु। र यो चाहिँ मैले अब 5 प्याकेट हुन्छ भनेको छ होइन, 5 प्याकेट ठुलो पनि हुँदो रहेछ। त्यही भएको कारणले हजुरहरूलाई के कसो लाग्छ र हजुरहरूले मेरो भिडियोहरू मन पराइदिनु भएको छ, सबै गरिराख्नुहुन्छ। र मलाई अलिकति के लागेको भने त्यही सब्सक्राइब मात्रै नबढाए हो, नभएदेखि भिडियोहरू चाहिँ यसो अलिअलि चाहिँ हेरिराख्नु भएको छ, मन पराइदिनु भएको छ। हजुरहरूलाई आजको दिन शुभ रहोस् र यति भन्दै आजको भिडियोबाट म दुर्गा बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले सब्सक्राइब चाहिँ गरिदिनुहोस् न प्लिज। म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु हजुरहरूमा। हस् त, धन्यवाद। ओके, बाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूमाझबाट छुट्न चाहेँ। धन्यवाद। सम्पूर्णलाई नमस्कार है। मैले चाहिँ आज यो हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि, 2 PM 2X यो र अनि त्यस पछाडि यो चेक गर्दैछु। हजुरहरूलाई अहिले म बनाएर कस्तो हुँदो रहेछ म देखाउने छु है त। र यो मैले चाहिँ आज ट्राई गर्नको लागि लिएर आएको छु। र एउटाको 7 रुपियाँ पर्दो रहेछ, हेर्नुहोस् होइन। 7 रुपियाँ भनेपछि मान्छेले अब भिडियो बनाउँदाखेरि अब धेरै उ गरेर बनाउनु भएको हुन्छ कि खै के हो, अचम्म लाग्छ मलाई। यो एउटा रहेछ है। अनि त्यस पछाडि सस, ए ल हेर्नुहोस् यो हो। अनि यसको चाहिँ कस्तो छ त, यसको कतिवटा छ त हेरौँ है त। मसला काटेर टक्कसँगले आज म ट्राई गर्दैछु। कति साथीहरूले भिडियो बनाउँदाखेरि एकदमै रोएको आमामा त्यो गरेको बनाउनुहुन्छ, त्यही भएर चाहिँ मैले पनि ट्राई गरौँ न त भनेर। यसको पनि यही दुईटा हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ है दुईटा। र अब यसलाई म बनाएर हजुरहरूमा देखाउने छु। र यहाँ बनाउनलाई चाहिँ टक्क पानीमा हाल्छु चाउचाउ। चाउचाउलाई पानीमा हालेर साथीहरूले यो उ गरेको देखेर मैले पनि ट्राई गर्न लागेको हो। हजुरहरूलाई म अहिले देखाउने छु है त। फेरि म चाहिँ यो अब एक एकवटा गरेर ट्राई गर्नेछु होइन, के कसो हुन्छ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ यी पाक्दैछ, यसलाई पकाएर म देखाउने छु हजुरहरूलाई। र यो हजुरहरूले देख्न सक्नुहुन्छ कुन चाउचाउ हो भन्ने कुरा, यी हेर्नु होला राम्रोसँग है। ए ल हेर्नुहोस्, मैले यो ट्राई गर्ने हो, कस्तो चाहिँ हुँदो रहेछ त, अब ट्राई गरौँ न त भनेर मैले ल्याएको। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाउँदा एकदमै रोएको भिडियो, एकदमै खतरा खालको भिडियो बनाउनुहुन्छ, त्यही भएर मैले पनि ट्राई गरौँ न त भनेर ल्याएको छु। हजुरहरूलाई म अवश्य देखाउने छु, हेर्नु होला सबैजनाले। र दुईटा रहेको छ है, यो एउटा यी हेर्नुहोस्। ए आज ट्राई गर्ने हो कि म, आगोको ज्वाला निक्लिन्छ अरे भन्ने सुनेको हो, कस्तो हुँदो रहेछ टेस्ट गरौँ न त। हामी पनि सबैले टेस्ट गर्नुहुन्छ होइन, हामी पनि टेस्ट गरिदिउँ। एक एकवटा बनाएर चाहिँ मैले यसलाई टेस्ट गर्नेछु, हजुरहरूले पनि टेस्ट गर्नुहोला है।
अनि अब धेरै पिरो भयो भने यहाँ मैले भात पनि राखेको छु है। खोर्सानी हेर्नुहोस्, यहाँ खोर्सानी यस्तो हुन्छ खोर्सानी खाने मान्छेलाई। तर म पिरै खाने मान्छे, त्यही भएको कारणले मलाई त्यति उ लाग्दैन। हजुरहरू अब के कस्तो हुन्छ म यो थाहा भइहाल्छ होइन, कतिको पिरो हुँदो रहेछ, कतिको अब हुन्छ भन्ने कुरा थाहा भइहाल्छ। मैले 3X यो यसको जोडी मगाएको छु अनलाइनबाट। त्यो चाहिँ फेरि एउटै चाउचाउलाई अब 45 रुपियाँ भनेको छ। त्यो किन त्यति महँगो भयो त्यो चाहिँ थाहा छैन। अब विश्वकै सबैभन्दा धेरै पिरो चाउचाउ भन्ने अब त्यही भन्नुभएको छ अब पसलेहरूले, त्यो हो कि होइन अब त्यो थाहा भएन होइन। अब एउटा पाकिसकेको छ, म यसलाई झिकेर चाहिँ अब यो थालमा खनाउँछु होइन, अनि फेरि अर्को पकाउँछु। हजुरहरू हेर्दै गर्नु होला है त। र फेरि यहाँ अब एउटा पकाइसक्यो यी। अब यसमा टक्कसँगले यहाँ एउटा फेरि पाक्दैछ यी, हेर्न सक्नुहुन्छ यी। र यो दुइटै एक एकवटा ट्राई गर्नेछु म, के कस्तो हुँदो रहेछ त। धेरैले चाहिँ यो रुने अनि पुरै पिरो हुन्छ भनेर एकदमै गर्नुभएको छ, त्यही भएको कारणले मैले ट्राई गर्दैछु होइन। र यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो रहेको छ यी। र अर्को यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ होइन हजुरहरूले। ल हेर्नुहोस्, यसलाई चाहिँ म टक्कसँगले यसरी चाहिँ र हेर्नु होला सबैजनाले के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र आज मैले यो फर्स्टचोटि ट्राई गरेको, यसलाई फेरि यो एउटा आउने चाउचाउ चाहिँ यो अर्को हामीले खाइराख्ने चाउचाउ लगभग दुई प्याकेट आउँदो रहेछ, त्यही भएको कारणले हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस्, फेरि अब तैँले कहाँ बनाएको हो र भन्नुहुन्छ होला। हेर्नुहोस् है, यहाँ बन्दैछ चाउचाउ, यहाँ थालमा छ है र प्याकेट यही छ है होइन। अब यहाँ म सस हाल्ने छु, हजुरहरूले देख्न सक्नुहुनेछ होइन। र म यहाँ चाहिँ अब यसलाई हेर्नुहोस् है, यसलाई फ्याल्ने होइन। अब यसलाई सस हाल्छु, सस टक्कसँगले हेर्नु होला होइन, कतिको पिरो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ म देखाउने छु तपाईँहरूलाई। ओ my God, बास्ना त खतरा छ त हौ। ल हेर्नुहोस्, यसमा भयो होइन, हेर्नुहोस् है।
अब फेरि अर्कोमा चाहिँ खनाएर यसलाई टक्कसँगले यो झोल नखाने भनेर के, झोलमा अलिक खासै हुँदैन नि त, त्यही भएर झोल चाहिँ हटाइदिनु पऱ्यो भनेर हो कि। ल हेर्नुहोस्, 2 PM Maggi हेर्नुहोस् है। यसमा अब यसको मसला हालौँ है त। यसको मसला चाहिँ यो रहेको छ र कुन चाहिँ पिरो हुँदो रहेछ भन्ने कुरा हजुरहरूलाई म खाएरै देखाउने छु। यो चाहिँ मसला चाहिँ अकबरे खोर्सानीबाट बन्छ अरे भन्ने सुनेको मैले। ओ बास्ना त है बास्ना, ल हेर्नुहोस्। 2x। अब यसको के हो, हात त अनि अहिलेदेखि पोल्न थाल्यो त यार, यस्तो पनि हुन्छ नखाइकनै हात पोल्यो त। ल हेर्नुहोस्, देख्नुभयो नि। अब यसलाई चाहिँ म टक्कसँगले बोकेर ट्राई गर्नेछु कुन चाहिँ अब बढी पिरो हुन्छ। यो कतिको पिरो हुन्छ भनेर ट्राई गर्नको लागि मैले ल्याएको। अब पहिला यो ट्राई गर्नेछु है, हेर्नुहोला सबैजनाले, यो ट्राई गर्दैछु है त। एक गाँस पहिला भात खानु पर्यो हैन, खाली पेटमा नखानु अरे नि त चाउचाउ, त्यही भएर एक गाँसै भात। खतरा हुँदो रहेछ है, खतरा।
खै भिडियोमा देखाए जस्तो त त्यस्तो त भएन। यो चाहिँ एकदमै नर्मल हुँदो रहेछ है, खासै पिरो नहुने रहेछ। अब यो अर्को ट्राई गर्दैछु है त हजुरहरूलाई। यो चाहिँ एकदमै पिरो हुन्छ अरे, हेर्न सक्नुहुन्छ है। 2X Thailand ए के अरे जापानी फुड, यो एकदमै पिरो हुन्छ अरे। ट्राई गर्नेछु। यसले पनि दह्रो हुँदो रहेछ। अब यो ट्राई गर्दैछु है त, हेर्नु होला सबैजनाले। ए यो चाहिँ दह्रो हुँदो रहेछ है। यो चाहिँ कडा हुँदो रहेछ। यो चाहिँ कडा हुँदो रहेछ हजुर। ए सक्न चाहिँ सक्यो, तर सबै पोलो। अब यसैमा भात हालेर खाकेटा।
डह्रो हुँदो रहेछ पिरो चाहिँ, हेर्नुहोस् होइन। र मैले चाहिँ बिहानै ट्राई गरेँ। हजुरहरू यस्तो अलिक खान सकिँदैन भने चाहिँ ट्राई नगर्नु होला भन्न चाहन्छु। म चाहिँ सक्छु, अलिअलि पिरो खान्छु, त्यही भएको कारणले मैले ट्राई गरेँ। हजुरहरू दामी हुँदो रहेछ है। हस् त, धन्यवाद। हजुरहरूले भिडियो हेरिदिनु होला सबैजनाले। पुरै खतरा खालको हुँदो रहेछ। र हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र म चाहिँ अलि खोर्सानी खान्छु, त्यही भएको कारणले खासै यो चाहिँ 2X र जापानी खानेकुराहरू धेरै खाइसक्यो, ट्राई गरिसक्यो। त्यही भएको कारणले यदि हजुरहरू ट्राई गर्न मन छ भने ट्राई गर्नु होला, तर आफ्नै रिस्कमा ट्राई गर्नु होला। यो यति भन्दै मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। बाबाई, नमस्कार। हजुरको दिन शुभ रहोस्, मेरो पनि शुभ रहने चाहिँ। भात खाँदैछु है त। बाई।